नमस्ते, म बिनय बस्नेत लाइभ हेर्दै हुनुहुन्छ। त्यतिखेर यी सबै भिडियोहरू आज पनि हामी सडकमा छौँ। यो सबै मान्छेहरूको यो लामो लाइन सडकमा खाना खाने व्यक्तिहरूको, जो मर्कामा परेका छन्, समस्यामा परेका छन्। काम गर्छु, हामी काम गरेर खाउँ भन्दाखेरि काम गरेर खाने वातावरण पनि बनेको छैन। र आज १२औँ दिन पनि यसै गरी लकडाउनको १२औँ दिन कोही पनि भोको बस्न नपरोस्। आज मासु भात छ, हामीलाई विदुर दाईले हामीलाई
लस एन्जलसबाट। लस एन्जलसबाट।
लस एन्जलसबाट। तर कस्तो लागिरहेछ?
अब म त आफै बसेर साउको नाति, बाटोमा बसेर खाना पऱ्यो, केपी ओली मुर्दाबाद भन्नु मन लागिरह।
किन त्यसो भन्नु मन लाग्यो?
अब म आफै भ्याटमा आबद्ध भएको कम्पनीको मान्छे यहाँ बसेर खाइरहेको छु,
ल हेर के भयो त, किन त्यस्तो भयो?
गतिलो सरकार हात परेर।
के हो भन्नु त वास्तवमा?
तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब म फेरि राष्ट्रिय कलाकार पनि हो, दक्षिण एसियाका कान्छो प्रधानमन्त्री पनि हो 3 वर्षपछिको।
भनेपछि तपाईँलाई चाहिँ किन यो सरकार मुर्दाबाद भन्नु मन लाग्यो?
धन्यवाद। यो प्रगति विकास हत्यानाश, मुलुक डुबाउने नेताहरूको सत्यानाश भन्नु मन लागेको छ।
फेरि फेरि भन्नु त।
प्रगति विकास हत्यानाश, मुलुक डुबाउने नेताहरूको सत्यानाश।
मुलुक डुबाउने नेताहरूको सत्यानाश। ठिक छ, यो अब यो तरिका भइरहेछ, सडकमा छौँ हामी यतिखेर र धेरैजना मान्छेहरू मिठो मानेर आज यो मासु र भात चाहिँ नि कहाँबाट अरे?
मिठो मारेर खाइरहेको
विदुर
लस एन्जलसमा मेरो साथीहरू नि अरू छन्, तिनीहरूले चिन्लान्, साथी अलिकति कङ्गालै भएछ भन्ठालान्, म कङ्गाल भए होइन, म यतै छु, कहिले नेपालमै छु।
होइन, समस्यामा पर्नु भएको हो। समस्यामा म पनि परेँ, अरू पनि परेका छन्। हुने खानलाई पनि समस्या छ र हुँदा खानलाई पनि समस्या छ यतिखेर। र यो दाइसँग भेट भयो, दाइ खुसी हुनुभएको छ र विदुर दाइलाई आज यो खाना उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो
विशेष धन्यवाद राजकुमार चौलागाईको तर्फबाट पनि।
विदुर पाठक दाई, हाम्रो विदुर दाई हुनुहुन्छ लस एन्जलसमा। र thank you very much Vidur दाईलाई पनि। र शर्मिला दिदी नमस्ते।
नमस्ते।
नमस्ते। एकदम अहिले भर्खर ऋषि धमलाको कार्यक्रममा हामी गएर आयौँ। शर्मिला दिदीको धेरै ठुलो गुण लाग्यो। सडकमा पनि त्यसै गरी खाना ल्याइदिइरहनुहुन्छ दिदीले।
सरले के भन्नुभयो? सर
एकदम मनको सफा मान्छे छिन् है तिनी, सडकमा बसेर मिडियामा भन्नु एकदम एकदम मनको सफा व्यक्ति हुन्।
मिडियामै भन्नुभयो?
भनौँ न, तपाईँको नाउँ निकालेँ होइन। आज उहाँ जस्ता मन सफा भएका व्यक्तिहरूले गर्दाखेरि नै सडकका भोका मान्छेहरू भोका रहन पाएका छैनन् दाइ, नभए यो राज्य सरकार त खोइ भनेर भन्यौँ हामीले। अनि त्यसपछि मन सफा भएको व्यक्ति हो, उसलाई थाहा छ नि होइन, एकदम मन सफा भएको व्यक्ति,
मेरो छोरीले पनि जनता जान्छ,
हृदय सफा भएको मान्छे हो एकदमै भन्नुभयो।
हृदय सफा छ। त्यही भएर अहिले त्यस्ता खालका त्यस्तो हृदय सफा भएको व्यक्तिहरूले गर्दाखेरि नै
उहाँले त पहिला नै भन्नुहुन्थ्यो।
किन उठेको
आज सडकका व्यक्तिहरू चाहिँ खाना पाएको छन् भन्यौँ हामीले, खुसी लाग्यो।
अब यस्तै गर्नुहुन्छ होइन?
र यो यतिखेर फेरि हामी सडकमै छौँ, १२औँ दिन हो आज। हजुर
अघि हामीलाई सहयोग गर्नुभएको थियो, उहाँको बर्थडे रहेछ कि उहाँ जन्मदिनको लागि
ए हो, कहाँ
तपाईँलाई भेट्यो भने
ल नमस्ते मेरो जय होस्, सबैलाई राख है एकछिन।
बहिनीको बर्थडे।
नमस्ते, ह्याप्पी बर्थडे टु you है।
तपाईँको काम हेरेर दाइ एकदम खुसी लागेर म त रुन्छु तपाईँको भिडियो हेरेर दिनको एकचोटि।
होइन होइन, आउला
फोटो खिच्नु त, फोटो खिच्यो।
खै दाइ फोटो खिच्नु त।
दिदी, आउनु एउटा फोटो खिच्नु।
आऊ आऊ बेटा। है अघि खिच्यो हामीले, तपाईँहरू खिच्नु न।
ल ल, आज बर्थडे उहाँले यहाँ सेलिब्रेसन गर्नुभएको छ। आज उहाँको बर्थडे, आज कतिौँ बर्थडे? आज भनौँ 20औँ जन्मदिन उहाँले सडकमा मनाउनु भएको छ। के नाम तपाईँको? प्रियङ्का ओझा है। अस्ति उहाँको भाइ कि दाइ आउनु भएको थियो हामीसँग, कसरी बर्थडे मनाउन सकिन्छ सडकमा भन्नुभयो। हामीले सडकका व्यक्तिहरूसँग बर्थडे मनाउँ, उनीहरूसँग माया साटौँ, उनीहरूसँग सद्भाव साटौँ, खुसी बाँडौँ, उहाँहरूको भोको पेटले आशिष र आशीर्वाद अवश्य पनि दिन्छ भनेर भन्यो। आज धेरै आशीर्वाद पाउनु भएको छ तपाईँले।
उहाँको जन्मदिनको उपलक्ष्यमा एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी, किनकि यतिका धेरैजना व्यवहारिक सोसलमा भोको पेटको पेट आज उहाँले भरिदिनु भएको छ। पक्कै पनि यो भोको पेटको आशीर्वादले उहाँको जीवनमा केही राम्रो हुनेछ भनेर हामी सबैजना आश गर्छौँ।
अहिले दुइटा दिएर अहिले
Once again, happy birthday to you.
म जति फिट एन्ड रोसी गए पनि मैले जतिवटा जे सामान दिए पनि।
ल दिदी, एकदम तपाईँलाई, तपाईँको फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद है। ल प्रियङ्का, happy birthday to you again है।
हाम्रै बहिनी हुनुहुन्छ प्रियङ्का बहिनी।
बहिनी जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर
अनि पशुटारा खाना पुगेन नि त, छैन रहेछ। अनि के भन्नु
छैन, ल त्यहाँ चिउरा सिउरा के किनेर दिउँला,
हो?
के गर्नु त अब? यस्तै छ। सोल्टी दाई हुनुहुन्छ, अलवेज हामीलाई एकदम सुरुका दिनदेखि दाइ कसरी गर्ने भनेपछि के यसरी गर्ने, किन सकिँदैन भनेर उहाँले अब हौसला दिनुभयो। त्यो हौसलाले हामीले आज अगाडि बढ्न सक्यौँ। आज 12औँ दिनसम्म हामी सफलताका साथ अगाडि बढेका छौँ। चामल, खाद्यान्न, आज बिहान पनि के नाउँ गरेको है, त्यहाँ 10 बोरा चामल, आलु, जुन हामीले चाहिँ बेसारा बेवारिसीहरूको लागि, जाँड रक्सी खाने कुलतमा फँसेका व्यक्तिहरूको लागि हामीले निःशुल्क उपचार भनेर राखेका छौँ भैँसेपाटीमा। भोलि हामी दाईहरू जाँदैछौँ, त्यहाँको लागि पनि खाद्यान्न कमी भयो, किनकि यो लकडाउनमा सबैलाई समस्या थियो। त्यो चाहिँ नि सबै श्रेय दाईलाई जान्छ। दाईको कारणले गर्दाखेरि आज त्यो पनि भयो, 10 बोरा चामल लगायतको। यसरी मद्दत सबैले सबैले आफ्नो ठाउँबाट गरिदिनु भयो भनेदेखि खुसी लाग्छ।
मुना दिदीको, हाम्रो दिदीको भोलि हाम्रो दिदीको जन्मदिन सडकमै मनाउँछौँ हामी भोलि हाम्रो दिदीको जन्मदिन त एडभान्समै है
दिदी, भोलिको जन्मदिन हामी सडकमै मनाउँछौँ दिदीको ह्याप्पी बर्थडे। तपाईँलाई अग्रिम ह्याप्पी बर्थडे दिदी।
Thank you, आजबाट thank you है।
हामीले।
ल दिदी जहिले पनि हामीसँगै हुनुहुन्थ्यो, भोलिबाट फेरि हामी सडकमा
भोलि पनि हामी सडकमै खाना बाँड्दै मनाउने हो।
दिदीको बर्थडे
यहीँ के आमा बुवा दाजुभाइ दिदीबहिनीसँग हामी यहीँ रमाइलो गर्ने हो,
केक काट्ने
खुसी बाँड्ने। भोलि त हामी दोहोरी गीत पनि गाउँछौँ, रत्यौली
खुसी बाँड्ने
हो,
खेल्छौँ होइन,
रमाइलो गर्छौँ।
होइन हामी साँच्चैकै रमाइलो गर्छौँ,
बिनय दाइ मेरो होइन, भोलि दोरीको टक्क
हामी साँच्चैकै दोहोरी खेल्छौँ होइन।
एकदमै एकदमै।
मेरो पहिलो गीत पनि दिदीलाई मैले बिहानै सुनाइदिइसकेको छु होइन। नेताहरूले जे गर्छ गरोस्, बेवारिसे मर्न चाहिँ नपरोस्, साइली खाने खोला बाँचेमा भेट होला। हामी उहाँहरूसँग नाच्छौँ, सबैसँग हामी यसै गरी भोलि हामी बस्छौँ। Thank you very much. हाम्रो उसैनी हाम्रो दाई हरि, मिस्टर हरि खाना बनाइदिन्छन्, सँगै बस्छौँ, आश्रम बनाउँछन्। एकदम के लागेको छ अब अहिले त तपाईँले बनाएको खाना आज यत्रोजना मान्छेले मिठो मानेर खायो है, खुसी लाग्छ नि। हामी खाना बनाउने हाम्रो दाई हो उहाँ छ नि होइन। हामी घर छ, एकदम मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, तैपनि हामी सडकमा बेसाराको लागि खाना बाँड्छौँ दाइ है, एकदम खुसी लाग्छ। र नम्बर मसँग छैन क्या बाबु, अहिले मसँग नकरा न, मसँग नि भेट्दिनँ, के गर्नु। ए ल नमस्ते नमस्ते। उहाँ पनि हामीलाई हाम्रो कामलाई साथ दिन आउनु भएको छ दिदीहरू। उहाँले खाना खानुभयो? सबैले खायो है। ल एकछिन है दिदी, एकैछिन। चाउचाउ ल्याउनु पऱ्यो। धेरै धेरै धन्यवाद। अब यही हो, सब धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। यो भोको पेट, यो भोको मान्छे, भोको समय छ, यो बेलामा सबैले सबैको मद्दत गरौँ। सबैले कोही पनि भोको बस्नु नपरोस्, कोही पनि भोको रहन नपरोस्। राज्य सरकारलाई त अब सेम भन्दा पर्छ, अब के भन्नु र होइन। देश, राज्य सरकार, सम्बन्धित निकाय, प्रत्येक जिल्लाका प्रत्येक मेयर अथवा नगरपालिका अथवा वडा अध्यक्षका एकजना व्यक्तिले मात्रै सडकमा खाना खान दिन थाल्यो भनेदेखि कोही पनि सडकमा भोको हुँदैन। साँच्चीकै हो है उमेश दाई? एकवटा टोलमा एकवटा नगरपालिका वडा अध्यक्षका व्यक्तिहरू।
दाइ तपाईँलाई भेट्न आउनु भयो कि भोलि पनि सहयोग गर्ने एकजना दाइले, अनि तपाईँलाई नै भेट्ने रे।
हुन्छ ल, अब यो एकदम दाईहरू आउनु भएको छ, हामीले एकछिन लाइभ बन्द गरौँ है।